हेलो, के छ? सबैजना सन्चै हो, आरामै हुनुहुन्छ? र ध्यान दिनु, आज मैले तपाईहरुको समक्ष एउटा धेरै नै इम्पोर्टेन्ट भिडियो ल्याएको छु। योभन्दा पहिला पनि मैले केमिस्ट्रीको एकदमै धेरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन के पढ्ने के नपढ्ने, जस्तै कि 75 मार्क्सको केमिस्ट्रीमा के पढ्ने के नपढ्ने ए प्लसको लागि, किनभने हामीलाई थाहा छ 75मा 70 पनि चाहिँदैन, जस्ट 67.5 आइसक्यो भने हाम्रो त ए प्लस आइहाल्छ हैन। त्यसैले ए प्लसको लागि के पढ्ने के नपढ्ने के छोड्ने सबै भिडियो मैले बनाइदिएको छु, ठिक छ। अब त्यसपछि आजको हाम्रो मेन टपिक के हो भनेपछि तपाईहरुलाई म भन्दैछु भने ध्यान दिनु, के टपिक भनेपछि तपाईको important questions with solution of applied chemistry. ध्यान दिनु, एप्लाइड केमिस्ट्रीमा इम्पोर्टेन्ट क्वेसन के के हो र त्यसको क्वेसन्स मात्रै नभएर सोल्युसन पनि आज मैले भन्ने गर्दैछु। अब एउटा कुरा अरू के भन्छु भने एप्लाइड केमिस्ट्रीले जम्मा कति मार्क्स लिन्छ रे? 8 मार्क्स। 75 मार्क्सको केमिस्ट्रीमा एप्लाइडबाट आउँछ 8 marks. No need of watch any other video, कुनै पनि भिडियो हेर्नु पर्दैन तपाईँलाई हैन। एप्लाइड केमिस्ट्रीको लागि मैले सब भनिदिन्छु यसमा, अल मोस्ट इम्पोर्टेन्ट क्वेसन छ। एउटा कुरा तपाईँले थम्बनेलमा यो हेर्नुभयो नि हैन कि क्वेसन्स विथ सोल्युसन अफ कसको रे? एप्लाइड केमिस्ट्रीको सोल्युसन हैन, 8 मार्क्स इन पोकेट, यो पढिहाल्नु। 8 मार्क्सको एप्लाइड केमिस्ट्रीमा तपाईँलाई टेन्सन हुँदैन। त्यसपछि म के भन्छु भने I suggest all student to watch this video. हेर्नु, सबभन्दा पहिला त म तपाईँलाई के भन्छु भने सबैलाई, सबै विद्यार्थीमा सबभन्दा पहिला म के भन्छु भने thank you so much, thank you so much. किन thank you भन्छु भने हाम्रो च्यानल 6000 प्लस सब्सक्राइबर गेन गरिसक्यो हैन। अहिले पनि लगभग 6335 प्लस सब्सक्राइबर हाम्रो च्यानलमा छँदैछ, भयो, ठिक छ नि। अनि एउटा कुरा म के भन्छु भने सबैजनालाई यो भिडियोहरू चाहिँ नछुटाउनु होला। यो छुटाउनुको मतलब तपाईँले एनइबी हेर्नु, आफ्नो एनइबीमा आफै ड्यामेज नगर्नु होला। यदि एनइबी ड्यामेज गर्नु छ भने कुरै भएन, यदि छैन भने यदि एनइबीलाई पुरै बबाल तरिकाले होइन, पुरै बबाल तरिकाले एनइबीमा ए प्लस चाहियो भने यो भिडियोहरू हेरिहाल्नु होला। जस्तै कि ध्यान दिनु, मैले एउटा भिडियो बनाएको थिएँ, यो भिडियो हेर्नु, most important topics, most important topic होइन। ध्यान दिनु के क्वेसन के छ भने तपाईँको यता मोस्ट इम्पोर्टेन्ट टपिक्स अब कसको अरे फिजिक्सको। त फिजिक्सको मोस्ट इम्पोर्टेन्ट टपिक्सहरू के के हो त्यो सबै मैले भनिदिएको छु। यो भिडियो धेरै नै इम्पोर्टेन्ट छ, यसमा तपाईँ हेर्न सक्नुहुन्छ यहाँ 15,000 भ्युज गयो, मतलब 15,000 विद्यार्थीले त लगभग यो हेरेको छ। तपाईँहरू पनि छुट्नु भएको छ भने हेरिहाल्नु होला। त्यसपछि most important topic of math, म्याथको पनि तपाईँ हेर्न सक्नुहुन्छ 12K views छ, मात्र 2 विकमा 12K होइन, यो पनि हेरिहाल्नु होला। त्यसपछि सबभन्दा मोस्ट डिमान्डेड भिडियो, हाम्रो च्यानलमा अहिले सबभन्दा मोस्ट डिमान्डेड भिडियोमा कुन भिडियो चल्दैछ भनेपछि तपाईँको होइन केमिस्ट्रीको। किनभने किन चल्दैछ भने यो भिडियोमा मैले 75मा के पढ्ने भने ए प्लस आउँछ, के स्किप गर्ने के गर्ने ए टु जेड मैले भनिदिएको छु। यदि यो भिडियो जो विद्यार्थीले हेरिहाल्यो त्यसलाई कुनै पनि भिडियो अरू संसारमा हेर्नु पर्दैन, मोस्ट इम्पोर्टेन्ट छ। मात्र 2 विक्समा तपाईँ हेर्न सक्नुहुन्छ यहाँ होइन, 2 विक्समै 20K views गएको छ 2 विक्समा। यो तपाईँहरूलाई thank you पनि भन्छु म होइन। त्यसपछि म के भन्छु भने यदि कुनै विद्यार्थी बायोलोजिकल ग्रुपको भने बायोलोजीको पनि इम्पोर्टेन्ट भिडियो तपाईँ हेर्न सक्नुहुन्छ, 13 डेज अगोमा 7K views गएको छ यहाँ होइन, यो भिडियो पनि हेरिहाल्नु होला, सबै बनाइदिएको छु। अनि त्यसपछि अब यहाँ त मैले केमिस्ट्रीको कुन क्वेसन इम्पोर्टेन्ट छ कुन इम्पोर्टेन्ट छैन त्यसको बारेमा मैले यो भिडियो बनाएको छु, यसमा क्वेसन्स मात्रै छ। तर त्यसपछि मैले विद्यार्थीहरूले के भन्यो भने दाइ हामीलाई अर्ग्यानिक क्वेसन्स तपाईँले जुन जुन भन्नुभयो अर्ग्यानिक केमिस्ट्रीको त्यो सबैको मलाई के चाहियो अरे सोल्युसन चाहियो, त टेन्सन लिनु पर्दैन। अर्ग्यानिक केमिस्ट्रीको पनि मैले सोल्युसन सहितको भिडियो बनाइदिएको छु। यो 33 मार्क्स इन पोकेट भनेपछि होइन, 6 डेमा 7.8K views गएको छ, हेर्नु होला। इनअर्ग्यानिक केमिस्ट्रीबाट पनि लगभग 12 मार्क्सको सोध्छ, लगभग होइन 12 मार्क्स फिक्स सोध्छ, 12 मार्क्स इन पोकेट भनेपछि यो भिडियो पनि हेरिहाल्नु होला। एक दिनमै 2300 भ्युज गयो होइन, यो भिडियोहरू हेर्नु होला। अनि म्याथको पनि वान सर्ट भिडियोहरू धेरै छ हाम्रो च्यानलमा, हेर्नु होला होइन, लगभग सबै भिडियोहरू पाउनुहुन्छ, इम्पोर्टेन्ट छ, हेर्नु होला। अब सबभन्दा पहिला म के भन्छु भने होइन, let's start applied chemistry. Applied केमिस्ट्रीको पनि अब हामी सुरु गर्छौँ। हेर्नु, म धेरै नै होइन एकदम सर्च गर्छु, त्यसपछि हुन्छ भने गुगलको हेल्प लिन्छु, त्यसपछि वाइटी पनि हेल्प गर्छु म, त्यसपछि मैले वेबसाइटहरू पनि हेर्छु, पुरै सिलेबस प्लस कोर्स सबै हेरेर मात्रै भिडियो बनाउँछु होइन। त्यसैले तपाईँलाई चिन्ता लिनु पर्दैन, मेरो माथि तपाईँले 100% ट्रस्ट गर्न सक्नुहुन्छ। मैले एक दिन अथवा 2 दिन ढिलो भिडियो पोस्ट गर्छु, किनभने कम्तीमा पनि टाइम लाग्छ नि सबै कुरा खोज्न लेख्नमा। त प्लिज तपाईँहरू सब्सक्राइब गरिदिनु होला। यदि हाम्रो च्यानल 10K plus views गइहाल्यो भने म फिजिकल केमिस्ट्रीको पनि तपाईँलाई यही च्यानलमा अपलोड गरिदिन्छु, कतै पनि केही हेर्नु पर्दैन हैन। 6.3K plus subscriber भएको छ, प्लिज सब्सक्राइब गर्नु होला। हेर्नुहुन्छ जानुहुन्छ त्यस्तो चाहिँ नगर्नु, तपाईँहरूको लागि मैले पुरै हैन पुरै ल्याइदिएको छु, केमिस्ट्रीहरूको सबै ल्याइदिन्छु, चिन्ता लिनु पर्दैन। एप्लाइड केमिस्ट्री हेर्नु, स्क्रिनसट लिनुहुन्छ भने स्क्रिनसट लिनु, लेख्नुहुन्छ भने भिडियोलाई पज गर्नु, भिडियोलाई पज गर्नु अनि लेख्नु, धेरै इम्पोर्टेन्ट छ। हेर्नु सम क्वेसन्सहरू के क्वेसन छ भने write the monomers and one use of, कसको युज रे ब्याकेलाइट, इक्जाममा सोध्छ, ब्याकेलाइटको तपाईँको बनाइदिनु होला, ठिक छ, यो सब बनाइदिनुहुन्छ, स्क्रिनसट लिनु। त्यसपछि ब्याकेलाइट, यहाँ स्पेलिङ मिस्टेक छ ब्याकेलाइटको होइन, स्पेलिङ सच्याउनु होला, यो स्पेलिङ हुँदैन, स्पेलिङ के हुन्छ भनेपछि तपाईँलाई BAKELITE Bakelite होइन लेखिहाल्नु होला। त्यसपछि it is used as an electrical insulator in application like स्विचेसमा, सकेटमा and wire insulator होइन लेख्नु होला। त्यसपछि नाइलनको पनि एकदम धेरै इम्पोर्टेन्ट छ, नाइलन 66 इम्पोर्टेन्ट छ, यो स्ट्रक्चर हेर्नु होला, ठिक छ, इम्पोर्टेन्ट छ। र यो नाइलनको पनि तपाईँ युजेज यहाँ हेर्न सक्नुहुन्छ, it is use in textiles, engineering components and various other sectors. त्यसपछि पोलिस्टाइरिन, यो पनि पिएस, यो पनि धेरै इम्पोर्टेन्ट छ, तपाईँ हेर्न सक्नुहुन्छ, स्ट्रक्चर बनाउनु होला। त्यसपछि it is used for के छ, प्रोड्युसिङ डिस्पोजल, प्रोड्युसिङ के भन्दैछ, प्रोड्युसिङ डिस्पोजेबल प्लास्टिक होइन, कटरी एन्ड डिनरवेयर होइन। त्यसपछि यो सब लेख्नु होला, एकदम धेरै इम्पोर्टेन्ट छ, सिडीहरू होइन इम्पोर्टेन्ट चाहिँ लेख्नु होला। त्यसपछि पोलिभिनाइल क्लोराइड, यो पनि पिभिसीको बारेमा पनि इक्जाममा सोध्छ। एप्लाइड केमिस्ट्री 8 मार्क्समा तपाईँले यहाँ सबै पढ्नुभयो भने 8 मार्क्स नआए पनि 6 मार्क्स त कम्तीमा यहाँबाट आउँछ नै आउँछ, फिक्स, ढुक्क भएर बस्नु। पोलिभिनाइल क्लोराइड पिभिसीको बारेमा पनि हेर्न सक्नुहुन्छ, धेरै नै इम्पोर्टेन्ट छ यो होइन। अब त्यसपछि तपाईँ ध्यान दिन सक्नुहुन्छ, it is use in, uses पनि यसको लेख्नु होला, ठिक छ। के लेखेको छ भने it is use in various industry including construction, pipe, sliding windows frame, health care, medical tubing, ध्यान दिनु होइन। त्यसपछि टेफ्लनको पनि इक्जाममा सोध्छ, टेफ्लन पनि धेरै नै इम्पोर्टेन्ट छ, टेफ्लन ध्यान दिनु, स्ट्रक्चर हेर्नु होला। Uses, it is use in cookware, automotive components, electrical insulation and medical devices, ठिक छ। अब त्यसपछि write example and your uses of कसको, एनाल्जेसिक होइन, ध्यान दिनु, यो सब धेरै नै इम्पोर्टेन्ट छ, पढ्न सक्नुहुन्छ होइन, स्क्रिनसट लिइहाल्नु सजिलो हुन्छ, ठिक छ। अलिकति राइटिङ यसमा पहिलोको भन्दा अलिकति राइटिङ यसमा बिग्रिएको छ, किनभने इक्जाम नजिक आइहालेको छ र मैले यो पुरै नै हतारमा यो भिडियो बनाउँदैछु, ध्यान दिनु, किनभने आजको डेट यदि हेर्नुहुन्छ भने आज तपाईँले 8 अप्रिल हो अनि आज यो भिडियो अपलोड हुन्छ हाम्रो च्यानलमा, त्यसैले चिन्ता लिनु पर्दैन, ठिक छ। म सबै कुरा लगभग गरिदिन्छु। अब ध्यान दिनु तपाईँहरू, अर्को कुरा म के भन्छु भने एन्टिसेप्टिक ड्रगको बारेमा पनि इक्जाममा सोध्छ, हर्बिसाइड एन्ड पेस्टिसाइडको बारेमा पनि इक्जाममा सोध्ने गरिन्छ, नेचुरल एन्ड सिन्थेटिक डाईको बारेमा पनि सोध्छ, नोट अफ ड्रग्स। अब ध्यान दिनु, ड्रग्सको बारेमा पनि म भन्दैछु, यो सब तपाईँ write flow sheet diagram for the होइन प्रोडक्सन अफ सिमेन्टको बारेमा पनि एकदम धेरै इम्पोर्टेन्ट छ, यो तपाईँ लेख्न सक्नुहुन्छ, इम्पोर्टेन्ट छ, ठिक छ, इक्जाममा सोध्छ। त्यसपछि difference between OPC cement and PPC cement हेरिहाल्नु होला, पिपिसी सिमेन्ट कसलाई भन्छ र ओपिसी सिमेन्ट कसलाई भन्छ, इम्पोर्टेन्ट छ। त्यसपछि flow sheet diagram of paper production, paper production पनि इक्जाममा सोध्छ, पेपर प्रोडक्सन कसरी गरिन्छ होइन, तपाईँहरू जुन लेख्नुहुन्छ इम्पोर्टेन्ट छ, लेख्नु होला। ल अब ध्यान दिनु, अरू क्वेसन पनि छ म भन्दैछु, त्योभन्दा पहिला म के भन्छु, तपाईँहरूले यहाँसम्म आइहाल्नुभयो, यति धेरै इम्पोर्टेन्ट क्वेसन्सहरू मैले भनिदिएँ, इम्पोर्टेन्ट छ इक्जामको लागि पनि र तपाईँहरूलाई लेख्न पनि इक्जाममा धेरै नै इम्पोर्टेन्ट छ, त्यसैले यो भिडियोहरू चाहिँ नछोड्नु होला, सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। भिडियोमा हेर्नुहुन्छ, यति मेहनत गर्दैछु तपाईँहरूको एनइबीको लागि होइन, जसरी पनि 12 क्लासमा योचोटि ए प्लस फोर्नु छ, सब विषयमा, फिजिक्समा, केमिस्ट्रीमा, म्याथमा अनि बायोलोजीमा ए प्लस फोर्नु नै छ, फोर्नु छ, चिन्ता छैन। अहिले पनि धेरै टाइम बाँकी छ, 15 दिन काफी हो रे मोला, 15 दिन काफी हो भन्दैछु नि। 15 दिनमा त मान्छे यार जहाँदेखि जहाँ पुगिहाल्छ। 15 दिन भनेपछि तपाईँलाई यदि केही पनि आउँदैन भने 15 दिन तपाईँ आफूलाई पुरै एउटा रुममा बाँधिहाल्नु र पढ्नु हेर्नु, 100% तपाईँ सक्सेस हुनुहुन्छ। र ए प्लस भारमा गयो, 15 दिन मात्रै टाइम छ भने ए पनि आउनु भनेको धेरै ठुलो कुरा हो, ए आइहाल्छ, चिन्ता लिनु पर्दैन। 15 दिन is enough day, ठिक छ। अब हेरिहाल्नु, तर पढ्नु चाहिँ पर्यो। अब 15 दिन छ भनेर खाने सुत्ने नगर्ने, 24 घन्टामा 20 घन्टा पढ्ने, अनि मात्रै 15 दिन इनफ हुन्छ। Difference between nuclear fusion and nuclear fission reaction important छ, पढिहाल्नु, ठिक छ, इम्पोर्टेन्ट छ, इक्जाममा सोध्छ, यसमा रिएक्सन पनि लेख्नु होला।
ठिक छ। अब ध्यान दिनु, फेरि म भन्दैछु, thank you all of guys for 6K plus subscriber हाम्रो च्यानलमा आएको छ। 10K पुगिहाल्यो भने मैले फिजिकल केमिस्ट्रीको पनि अपलोड गरिदिन्छु होइन, किनभने यति धेरै सर्च गर्नुपर्छ, गुगल हेर्नुपर्छ, बुक पनि हेर्छु, कुन क्वेसन सोध्छ कुन सोध्दैन। अनि मैले एकदम सानोभन्दा सानो भिडियो बनाउने कोसिस गर्छु, किनभने सानो भिडियो भयो भने विद्यार्थीको टाइम के हुन्छ एकदमै धेरै वेस्ट हुँदैन, टाइम वेस्ट हुँदैन र तपाईँले मजाले पढ्न सक्नुहुन्छ। त्यसैले अब ध्यान दिनु, अर्को नोटिस म के भन्छु भने यदि तपाईँले यो 2081-82 को ब्याच हो भने त यो भिडियो तपाईँको लागि लास्टै हो। यदि तपाईँले मेरो भिडियो अपलोड गरेको एक वर्षपछि हेर्नुहुन्छ अथवा 2082 र 83 को ब्याचमध्ये कुनै पनि विद्यार्थीले हेर्नुहुन्छ भने हाम्रो अफलाइन क्लास विराटनगरमा हुँदैछ, विराटनगर 11मा अफलाइन क्लास जोइन गर्न सक्नुहुन्छ। विराटनगरमा सबभन्दा सस्तो भनेको हाम्रै क्लास हुन्छ होइन। त्यसपछि अनलाइन क्लास हामी जुम एपबाट गराउँछौँ। तपाईँ जुनसुकै बेला पनि जति बेला पनि तपाईँले हामीसँग क्लासको लागि कुरा गर्न सक्नुहुन्छ र आफ्नो एनबीमा ढुक्क बस्नुहुन्छ। ध्यान दिनु, यदि वाट्सएप नम्बर गर्नु होइन, तपाईँहरूले यदि कुनै समस्या भयो भने 9801545542, अर्को 9819955728, 5728, यो दुईवटा नम्बर तपाईँ म्यासेज गर्नु र तपाईँ डाइरेक्टली होइन जुम एपबाट अनलाइन क्लास गर्न सक्नुहुन्छ, चिन्ता लिनु पर्दैन। अफलाइन प्लस अफलाइन अनलाइन दुइटैको व्यवस्था हामीसँग छ। त्यसैले ढुक्क भएर बस्नु। एनबी इक्जाम दिने तपाईँको काम, तर इक्जाम दिलाउने र ए प्लस ल्याउने र राम्रो मार्क ल्याउने मेरो काम, ठिक छ। Best of luck guys. हामी छिट्टै 10K पुगेपछि अथवा पुग्नुभन्दा पहिला पनि म एउटा राम्रो राम्रो भिडियो ल्याइदिन्छु फिजिक्सको, केमिस्ट्रीको, बायोलोजीको र म्याथको। बायोलोजीको कमै चान्स छ, फिजिक्स केमिस्ट्री म्याथको चिन्ता लिनु पर्दैन, ठिक छ। ल best of luck, bye bye, thank you.